यो रोड झट्टैभन्दा झट्टै हप्ता दिनभित्रमा यो पानी कटाइदिनुहोस्। होइन नगर्ने नगरिदिने हो भनेदेखि अब हामीले गर्नुपर्ने कुरा के हो, आएर तपाईँहरूले नजर लगाइदिनुहोस्। अब रात दिन हामी राति सुत्न नपाउनु, अरे बाबा हामी पनि सरकारको जनता हो नि, हामी पनि सरकारको मान्छे हो नि, किन? साथै यहाँ यो रोडको पानी लगेर झोडामा हामीले 2003 देखि सालमा एकपल्ट चाहिँ झोडा बाँधिदिया जाओस् भनेर हामीले कतिवटा नम्र निवेदन गरेको छ। कहाँ पुग्यो भन्दा टप लाइनमा गएर काट्यो। अरे वार्ड सभामा पास हुन्छ, ग्राम सभामा पास हुन्छ, अफसरहरू आउनुहुन्छ, सिग्नेचर गरेर लानुहुन्छ, तपाईँहरू आएर सिग्नेचर गरेर नलानुहोस् त्यसो भन्नुहुन्छ भनेदेखि हामीलाई आशा नदेखाउनुहोस्। हामी आशावादी हौँ तर आशा नदेखाउनुहोस्। अब चाहिँ जनता त्यस्तो लाटो जनता छैन। अब जब काम हुन्छ तब हामी छौँ, जब काम हुँदैन भने हामी छैनौँ अब सरकारको लागि।
नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र म आज हजुरहरूलाई पूर्व सिक्किममा स्थित जुन चाहिँ थामीडाँडा रेसीथाङ खेलगाउँमा लिएर आइपुगेको छु र तपाईँले जुन चाहिँ यो सडक देखिरहनु भएको छ, यो 2018मा जुन चाहिँ यहाँनिर फेयर वेदर लिङ्क रोड भन्ने जुन चाहिँ स्किम छ, यसमा यो रोड खनिएको 2018मा। तर अहिले आएर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रोड चाहिँ खनियो तर यसमा कुनै प्रकारको नाली खनिएको छैन र यसमा जुन चाहिँ क्रस ड्रेन पनि यहाँनिर बनाएको छैन भन्ने उहाँहरूको गुनासो छ भने साथै जति पनि गाउँलेहरू हुनुहुन्छ उहाँहरूको गुनासो छ कि जुन चाहिँ यो रोड खन्दाखेरि उहाँहरूको जमिनबाट खनिएको थियो तर उहाँहरूले कुनै प्रकारको कम्पेन्सेसन अहिलेसम्म पाएको छैन भन्ने पनि उहाँहरूको गुनासो छ। र अहिले हामीसँग हुनुहुन्छ जतिजना मानिसहरूको रोड खन्दाखेरि जुन चाहिँ जमिन गएको थियो तर उहाँहरूले कम्पेन्सेसन पाउनु भएको छैन, उहाँहरू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरहरू सबैलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है। र यो रोड कहिले खनेको, कुन चाहिँ स्किममा खनिएको है, यसको बारेमा अलिकति भनिदिनुहोस्।
यो रोड चाहिँ 2018मा खनिएको हो र यो गाउँलेको डिमान्ड रोड हो र खन्ने चाहिँ हाम्रै गाउँकै भाइहरू हुनुहुन्छ। एकजना भूपाल गुरुङ, अर्को वीरबहादुर गुरुङ र त्यसमा अरुण गुरुङ दाजु, तिनजना मिलेर गर्नुभएको काम चाहिँ। तर अहिले यो के भयो भने हाम्रो नाली पनि भएको छैन। यो रोडको जुन कम्पाउन्ड सेक्सन हुनु पर्थ्यो पहिले चाहिँ अब पाउँछ भनेको थियो, अहिले अब सरकारबाट भन्ने कुरा आउँदैछ कि तपाईँहरूको यो डिमान्डमा छँदै छैन, डिमान्ड हालेकै छैन भन्ने कुरा आउँदैछ। अनि यहाँ पब्लिकबाट हाम्रो भनाइ के आउँदैछ भनेदेखि चाहिँ अब त्यस्तो हो भनेदेखि त सबैले पाउँछ, जुनै राज्यमा पनि पाउँछ भनेदेखि हाम्रोमा चाहिँ किन कम्पाउन्ड सेक्सन पाउँदैन, किन हालिएन? अब यो सरकारले कसरी हुन्छ यो मिलाइदिनु पर्यो र हाम्रो चित्त बुझाउनु पर्यो। र यो अब रोडमा क्रस ड्रेनहरू पनि भएको छैन र नाली भएको छैन। साथै मेरो त यहाँ घरको माथि दुईपट्टिबाट रोड भाँचेर ल्याएर चाहिँ यहाँ हालिदिएको छ। हेर्नुहोस्, मैले कतिपल्ट रिक्वेस्ट गरेँ खन्ने सरदारहरूलाई, मैले मेसिन रोकेँ यहाँ, लाखे लाखे भरे भरे, लाखे लाखे भरे भरे भन्दा भन्दै उहाँहरूले गरिदिनु भएन। र आज हालत तपाईँहरूले देख्नुहुन्छ, यहाँ अहिले फोटो खिच्नु भएको छ मिडिया सरले, अहिले देख्नुहुन्छ। र यो अब के गर्नुपर्ने, पिडब्ल्युडीले चाहिँ यस्तो लापरवाही काम चाहिँ किन गराउँछ? जेईहरू आए भने बोलाउनै नसक्ने खालको जेईहरू केटाकेटी पठाउँछ। हामीले पनि खन्यौँ 8-10वटा रोड, मैले पनि खनेँ, आरपी ढकाल सरदारको मैले 8-10वटा रोड खनेर बसेको मान्छे हुँ। अब न त भनेको मान्नेछन् न आफू जानेर गर्छन्। अर्काको घरमाथि रोड ल्याएर हाल्दाखेरि पिडब्ल्युडी सेक्रेटरी साहेब तपाईँहरू मान्नुहुन्छ? यो मेरो क्वेसन छ। होइन भनेदेखि झट्टैभन्दा झट्टै यो रोडको पानी चाहिँ 1 किलोमिटर ओर र पर बिचमा डाउन गरिदिएको छ। अहिले देख्नुहुन्छ यो रोड झट्टैभन्दा झट्टै हप्ता दिनभित्रमा यो पानी कटाइदिनुहोस्। होइन नगर्ने नगरिदिने हो भनेदेखि अब हामीले गर्नुपर्ने कुरा के हो, आएर तपाईँहरूले नजर लगाइदिनुहोस्। अब रात दिन हामी राति सुत्न नपाउनु, अरे बाबा हामी पनि सरकारको जनता हो नि, हामी पनि सरकारको मान्छे हो नि, किन? साथै यहाँ यो रोडको पानी लगेर झोडामा हामीले 2003 देखि सालमा एकपल्ट चाहिँ झोडा बाँधिदिया जाओस् भनेर हामीले कतिवटा नम्र निवेदन गरेको छ। कहाँ पुग्यो भन्दा टप लाइनमा गएर काट्यो। अरे वार्ड सभामा पास हुन्छ, ग्राम सभामा पास हुन्छ, अफसरहरू आउनुहुन्छ, सिग्नेचर गरेर लानुहुन्छ, तपाईँहरू आएर सिग्नेचर गरेर नलानुहोस् त्यसो भन्नुहुन्छ भनेदेखि हामीलाई आशा नदेखाउनुहोस्। हामी आशावादी हौँ तर आशा नदेखाउनुहोस्। अब चाहिँ जनता त्यस्तो लाटो जनता छैन। अब जब काम हुन्छ तब हामी छौँ, जब काम हुँदैन भने हामी छैनौँ। अब सरकारको लागि हामीले चाहिँ यो रोडको पानी कटाउनको लागि चाहिँ यति तलबाट हामीले रोड झारेर खनेको हो। उँधो यत्रो गाउँ छ, कस्तो कस्तो घर बनिएको छ, आएर नजर लगाइदिनुहोस् सरकार, आएर नजर लगाइदिनुहोस्। पिडब्ल्युडीको सेक्रेटरी साहेबहरू, एई जेई, के हामीले रोड खन्दा त यस्तो लापरवाही त हामीलाई त छोडेको थिएन। अहिले के हो, कुनै दिन एकै दिन यहाँ आउँदी एई जेई लु मैले चाहिँ देखिनँ भने, अरे बाबा जान्ने मान्छे आएर रोडको ग्रेड कस्तो हो, कस्तो टर्निङ बनिनुपर्छ, यो चाहिँ जेईको काम हो नि त। अब जेईहरूलाई यस्तो यस्तो गरिदिनुहोस् न भन्दा पनि रिसाउने खालको यस्तो एई जेई चाहिँ नफटाइदिनुहोस् हाम्रोमा। अब हामी काबु भयौँ यो थामी डाँडाको रोड देखेर। अन्त यो जुन पनि नयाँ रोड खनिएका छन् पहिलेको जस्तो यही जेई पालेको रहेनछ पिडब्ल्युडी अफिसले, किनभने त उहाँहरूले हो नि त खनाउने काम चाहिँ। अब सरदारले त जानेको हुँदैन, नयाँ केटाहरू छ ल जानेको हुँदैन, यसरी यस्तो खनिदिनुहोस् भनेर त उहाँहरूले भनिदिनु पऱ्यो नि, आएर बसेर ड्युटी लगाइदिनु पऱ्यो नि त। आएर भन्दा अरे आएर बसेर यस्तो यस्तो यहाँ त गरिदिनु पर्ने, हाम्रो यस्तो यस्तो विचार छ भन्दा पनि तपाईँहरू आफै जान्दो रहेछ, हामी किन आउनु भन्दै यस्तो झर्किँदै हिँड्छ। अरे बाबा तपाईँहरूले राम्रो काम गराइदिनुहोस्, हामी सबै खुसी हुनेछौँ। यो रोड हामीले चाहिँ पानी कटाउनको लागि परी यो तल्लो गाउँ जति पनि घर छ रेसिथाङ खेल मैदानसम्म पानी कटाउनैका लागि चाहिँ रोड झारेर यहाँ तलबाट लगेको हो, नभए हामी रोड माथि माथिबाट लान्थ्यौँ। अहिले त्यही पानीलाई चाहिँ ल्याएर जुन ठाउँमा बिगार हुन्छ त्यही ठाउँमा छोडिदिएको छ। अनि यो यही जेले जान्नुपर्ने हो कि खन्ने सरदारले जान्नुपर्ने हो कि यो कसले जान्नुपर्ने? हामीले जान्नुपर्ने रहेछ नि त। अब यो कसलाई भन्नु? पिडब्ल्युडीबाट चाहिँ झट्टैभन्दा झट्टै आएर चाहिँ इन्क्वायरी गरिदिनुहोस् है हजुर, इन्क्वायरी गरिदिनुहोस् है भन्दै अब यहाँदेखि उँधो चाहिँ घरहरू कस्तो कस्तो बनिएको रहेछन्, कति बिजय भएको रहेछ एकै दिनमा। यस्तो बिजय चाहिँ खपेको चाहिँ 3 वर्ष भयो नि त। मैले चाहिँ लो भाइ हो कसो गरौँ, लो भाइ हो हिजो अस्ति अब मैले भन्दा तपाईँ माथि अफिसतिर जानु, हाम्रोमा खन्ने पैसा छैन, अब हामी त गर्दैनौँ, अब अर्को पैसा नहालुन्जेल भनेर चाहिँ सरदारहरूले भने। सरदारले नगर्ने अरे, यो चाहिँ अफिसले गरिदिनु पर्यो आएर, कि सरदारलाई गराउने हो कि सरदारले चाहिँ नगर्ने अरे भन्नुहुँदैछ। अब हामी यस्तै पिर खपेर मर्नुपर्ने हो कि र तपाईँहरूले आएर हेरिदिनुहुन्छ, यो चाहिँ अब तपाईँहरूकै जिम्मा हो। यो सरकारको कानमा परोस्। यस्तो लापरवाही जनता हामी मरेपछि त चाहिएन नि राम्रो। अरे बाबा मर्न आँट्यो बाबा, आएर हेरिदिनुहोस् है सरकार, आएर हेरिदिनुहोस्। पिडब्ल्युडी, म चाहिँ पिडब्ल्युडीलाई नै नमस्कार गर्छु, किनभने यस्तो लापरवाही रोड खन्न हामीलाई चाहिँ दिएको थिएन। मैले पनि खनेको हो 2-4वटा रोड, आरपी ढकालको सोध्नुहोस्, यस्तो लापरवाही रोड खनेको थिएन। कति फुटको रहेछ रोड, कहाँ कति कुन ग्रेडमा रहेछ रोड, त आएर तपाईँहरूले हेरिदिने काम हो कि? हामी त गाउँ गाउँमा भन्दा नराम्रो हुन्छ नि, तपाईँहरूले आएर हेरिदिने हो नि त रोडको ग्रेड। तपाईँहरूको गाडी लिएर आउनुहोस् त, यहाँ माथि चढ्दै सकिरहन्छ, त्यसै भनेको हो कि वा गाडी चढ्दैन कि, तपाईँहरूले आएर इन्क्वायरी गरिदिनुहोस्।
सिक्किम क्रोनिकललाई धन्यवाद हो भाइ आइदिनु भएकोमा। हाम्रो चाहिँ यो रोडले चाहिँ सबै क्षतिग्रस्त गर्यो। यहाँ हाम्रो जति पनि गौतम गाउँ छौँ, यहाँदेखि उँधो रहेका बासिन्दा सबैलाई यो रोडले चाहिँ हाम्रो घरको अगाडिबाट रोडबाट पानी ओह्रिदिएको छ। यो पानीले चाहिँ सबै नै बगाउन आँट्यो। यो चाहिँ अब झट्टैभन्दा झट्टै इन्क्वायरी भएर सरकारबाट इन्क्वायरी आउनु पर्यो। यहाँ के गर्नुपर्ने हो त्यो चाहिँ उहाँहरूले बुझेर यहाँको के कसो गर्नुपर्ने त्यो सबै गरिदिनु पर्यो। किनभने आज बिहान रातारात मान्छेको सुताइ छैन, घरै लैजाला जस्तो छ, हाम्रो त आँगनमै पर्छ। अनि यो बारम्बार यस्तै भइरहेको छ। रोड यहाँ खन्दै ल्याउँदाखेरि पनि हामीले त्यो रोड खन्ने सरदार भाइहरू यहीँ परतिरको हुनुहुन्छ, उहाँहरूलाई यहाँनिर चाहिँ अलिकति डाउन गरेर कसरी हुन्छ, यहाँ पानी काट्नै सक्दैन। हामीहरू यहाँ जुगुँ जुगुँदेखि बासिन्दा बसेर आएको ठाउँ हो। आज यहाँ यस्तो यहाँ पानी कटाउनै सकिँदैन, भल बगेर जान्छ। पहिला यस्तो थिएन, यो रोडले यस्तो भएको छ। यो चाहिँ पानी कटाएर पर खोलामा हाल्नुपर्छ भनेर हाम्रो जग्गा हाम्रो एरियामा ठाउँ देखाइदिँदा धरी उनीहरूले चाहिँ खेलाँची गरेको हो कि हेपेको हो कि हामीले केही भन्न सकेन।
हजुर, उनीहरूले चाहिँ के भन्छ?
उनीहरूलाई चाहिँ बारम्बार भनिरहेछ हामीले। मैले दुईपल्ट यहाँ जेसिबी उभ्याउँदाखेरि पनि यहाँनिर चाहिँ एउटा कस ट्याङ्क राख्नुपर्छ, त्यो भित्रभित्रै पानी छिरेर जान्छ, तपाईँहरूलाई क्षतिग्रस्त हुँदैन भनेर चाहिँ उहाँहरूले बोलिदिनु भयो। तर उहाँहरूले बोलेर मात्रै भएन नि त भाइ। अब यस्तो हाम्रो चाहिँ बारम्बार यस्तो भइराखेको छ। अनि यो चाहिँ अब सरकारले हेर्ने हो कि सरदारले हेर्ने हो कि हामीहरू गरिब दुखी मान्छेको त अब ऋण गरेर घर बनाइन्छ, के गरिन्छ, बगाएर सबै तलै खोलैमा पुऱ्याउँछ। हामीले चाहिँ के गर्नु, हाम्रो त कुनै उपाय छैन यहाँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ झट्टैभन्दा झट्टै इन्क्वायरी भएर यहाँ के गर्नुपर्छ त्यो चाहिँ आपतकालीन गरिदिइहाल्नु पर्यो। किनभने यहाँको पानीले अब सबै यो उँधो सात घर गौतमहरू बगाउँदैछ।
उँधो सात घर बगाउँदैछ।
अब हामीले यो पानी लगेर कहाँ हाल्ने? यो पानीको चाहिँ थानको हुनु पर्यो, एकदमै हुनु पर्यो भाइ, अरू त भन्नु केही छैन मेरो, त्यति नै हो।
हजुर, र तपाईँ के भन्न चाहनुहुन्छ
मेरो रोडबाट पानी गएर चाहिँ मेरो आँगनमा बालुवा राखेको थियो, 100-150 बालुवा टाकटुक बगायो, मेरो पलस्तर गर्न रह्यो, मेरो घर रहिरहेको छ। खोल्साले मेरो निकै सागबारीहरू पनि धेरै बिगारेको छ। यति हो मेरो।
यो रोडमा नाली नभएको कारणले गर्दा?
हजुर, नाली नभएको कारणले।
बारीको त कुरै नगरौँ न, अब
हजुर।
र हामीले तपाईँले जुन चाहिँ कम्पेन्सेसनको कुरा गर्नु हुँदाखेरि जति पनि सम्बन्धित विभाग छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ पर्खिनुहोस् हुन्छ भनेर चाहिँ माथि अफिसमा पुग्दाखेरि चाहिँ तपाईँहरूको यो त प्रस्ताव उयो हालेको छैन,
हजुर,
केही भएको छैन, यसको चाहिँ यहाँ आइपुगेको छैन, तपाईँहरूको डिमान्डै छैन भनेर भन्दैछ।
उहाँले त्यसो भन्नुहुन्छ है। र तपाईँले यदि कम्पेन्सेसन पाउनु भएन भने होइन, यो जति पनि तपाईँहरूको डिमान्ड छ जुन चाहिँ ड्रेनेजको, क्रस ड्रेनेजको भयो है, यो डिमान्डहरू फुलफिल भएन भने चाहिँ तपाईँहरू फ्युचरमा गएर कस्तो खालको पहलहरू गर्नुहुन्छ?
हामी चाहिँ रोड ब्लक गर्छौँ हाम्रो एरियामा, त्यहाँबाट चाहिँ गाडी नदिँदैन, अरू जहाँबाट लान्छ लैजाओस्।
हुन्छ, धन्यवाद। र जुन चाहिँ यो रोड छ यो फेयर वेदर जुन चाहिँ लिङ्क रोडबाट भन्ने स्किममा यो 2018मा खनिएको, तर अहिलेसम्म आएर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ ड्रेनेज र क्रस ड्रेनेजहरू पनि छैन यहाँनिर। र यहाँनिर प्रपर नाली नभएको कारणले गर्दा जति पनि यस गाउँको गाउँलेहरू हुनुहुन्छ उहाँहरूको घरमा हिजो राति परेको पानीले गएर त्यहाँनिर धेरै नै समस्या खडा गरेको छ। र उहाँहरूले जति पनि राखिएको बलुवा भयो, आफ्नो प्राइभेट युजको लागि राखिएको बलुवाहरू भयो र घरहरू पनि धेरै ड्यामेज गरेको छ भन्ने उहाँहरूको गुनासो छ।
हाम्रो त इँटै बगाएर तल तल छ भाइ।
र हजुरलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ यो रोड छ यो 2018मा खनिएको यो 3 किलोमिटर रोड छ। यो रोड सुरु हुन्छ रेसिथाङ खेलगाउँ राङ्कादेखि सुरु हुँदै तामु गुम्पा भएर यो थामी डाँडासम्म यो 3 किलोमिटरको रोड हो। र उहाँहरूको एउटा गुनासो पनि छ कि जुन चाहिँ रोड खन्दाखेरि जतिजनाको पनि जमिनबाट यो रोड खनिएको थियो उहाँहरूले कम्पेन्सेसन अहिलेसम्म पनि नपाएको भन्ने उहाँहरूको गुनासो छ भने र उहाँहरूको मुख्य भनाइ चाहिँ के छ भने चाँडोभन्दा चाँडो सम्बन्धित विभागले यहाँनिर आएर इन्क्वायरी गरेर यहाँनिर प्रपर ड्रेनेज सिस्टम यहाँनिर बनाइदिनु भन्ने उहाँहरूको डिमान्ड छ भने साथै अहिलेसम्म नपाएको कम्पेन्सेसन पनि सम्बन्धित विभागले चाँडोभन्दा चाँडो दिलाइदिया जाओस् भन्ने उहाँहरूको भनाइ छ भने र क्रस जुन चाहिँ ड्रेन छ यो पनि यहाँनिर बनाइदिया जाओस् भन्ने उहाँहरूको भनाइरहेको छ। र यसै सन्दर्भमा हामी फलोअप लिएर तपाईँहरूको सामु फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।